यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी लगायत महानगरपालिका लगायतका सरोकारवालाको बैठकले 73 सालको चैत 20 गते गरेको निर्णयअनुसार काठमाडौँ उपत्यकामा अत्यावश्यक र इमर्जेन्सीमा बाहेक सवारी साधनहरूले हर्न बजाउन पाउँदैनन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 164को ग अनुसार कसैले आवश्यकता बाहेक, इमर्जेन्सीमा बाहेक सवारी साधनको हर्न बजाएमा पहिलो चरणमा रु 500, दोस्रो चरणमा 1000 र तेस्रो चरणमा 1500 जरिवाना लिने कानुनी प्रावधान रहेको छ। यसले गर्दा आम नागरिकलाई सडकमा निस्किँदा आक्रान्त हुनुपर्ने अवस्थाको अन्त्य हुने, यात्रुहरूले सहज ढङ्गले सेवा पाउने र आम नागरिकलाई साउन्ड पल्युसनबाट जोगिने अवस्था कायम हुन्छ। त्यसको लागि हामी क्रियाशील छौँ र यो निर्णय प्रभावकारी ढङ्गले कार्यान्वयन पनि हुन्छ। काठमाडौँ उपत्यकाको बढ्दो ट्राफिक जाम र अस्तव्यस्त सडकलाई व्यवस्थापन गर्नका लागि हामीले धेरै काम गर्नुपर्नेछ, जसमध्ये केही तात्कालिक, केही मध्यकालिक र केही दीर्घकालीन कामहरू गर्नु जरुरी छ। जसमध्ये पहिलो चरणमा काठमाडौँ उपत्यकामा विभिन्न कामहरू भए, जस्तै जेब्रा क्रसको, लेन अनुशासनको, मापसेको निर्णयहरू प्रभावकारी ढङ्गले कार्यान्वयन भइसकेपछि अबको हाम्रो आवश्यकता भनेको हर्न निषेधित बनाउनु थियो। त्यो निर्णय लिइयो। जहिले पनि निर्णयहरू गर्दा सबै निर्णयहरू एकैपल्ट लिने र कार्यान्वयन नहुने तितो यथार्थताको अन्त्यका लागि हामीले एउटा निर्णय लिइयो। क्रमशः यो कार्यान्वयन हुन्छ। क्रमशः भनेको अहिले हर्नको हुन्छ, यसपछि यात्रुहरूको मर्यादाको कुराहरू हुन्छ र यी निर्णयहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गरेपछि काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सहज हुन्छ।